नमस्कार दर्शकवृन्दहरू, आज फागुन 12 गते मंगलबार। सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरण निवेदनमा आयोगको सकल फाइल झिकाउन आदेश। धादिङ बस दुर्घटना, मृत्यु हुनेको संख्या 19 पुग्यो। धादिङ बस दुर्घटना, उद्धार र उपचारलाई प्राथमिकता दिन गृहमन्त्रीको निर्देशन। गौरमा तोडफोड र आगजनीमा संलग्न 22 जना विरुद्ध मुद्दा। अमेरिकाको न्युयोर्कमा भारी हिमपात, जनजीवन अस्तव्यस्त। सिंहदरबार आगजनी गरेको आरोपमा पक्राउ परेका गौतमलाई उन्मुक्ति दिने निर्णय। धादिङ बस दुर्घटनाबारे छानबिन गर्न सरकारले बनायो 5 सदस्यीय कार्यदल। 9 प्रतिबद्धता सहित बालेनले सार्वजनिक गरे थिति बसाल्ने वाचापत्र।
साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथीहरू, भिडियो मन परे भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।
अब सुरु गरौँ आजको समाचारहरू विस्तारमा। मेडिकल व्यवसायी दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरण निवेदनमा सर्वोच्च अदालतले निर्वाचन आयोगको निर्णयको फाइल झिकाउन आदेश दिएको छ। न्यायाधीश नहकुल सुवेदी र मेघराज पोखरेलको इजलासले निर्वाचन आयोगले गत फागुन 4 मा जिल्ला प्रहरी परिसर काठमाडौँलाई पठाएको पत्रको सकल फाइल मगाउन आदेश दिएको हो। प्रसाईको हकमा उम प्रसाईले दर्ता गरेको बन्दी प्रत्यक्षीकरणको निवेदनमा यस्तो आदेश आएको हो। अनुसन्धान गरी कारबाही गर्न लेखी पठाउने भनी गरेको निर्णयसहितको सकल फाइल महान्यायाधीश वक्ता कार्यालय मार्फत झिकाउनु आदेशमा भनिएको छ। सर्वोच्चले मङ्गलबारका लागि अर्को पेशी तोक्न भनेको छ। प्रसाई विभिन्न समयमा पक्राउ पर्दै रिहा हुँदै आएका छन्। पछिल्लो पटक उनले दिएको अभिव्यक्तिमाथि अनुसन्धानका लागि भन्दै प्रहरीले गत सोमबार राति पक्राउ गरेको थियो। धादिङको बेनीघाट रोराङ गाउँपालिका 5 भैँसी गैँडा स्थित पृथ्वी राजमार्गमा पोखराबाट काठमाडौँ आउँदै गरेको ग 2 ख 1421 नम्बरको यात्रुवाहक बस सोमबार बिहान 1:30 बजेतिर दुर्घटनामा परेको थियो। अनियन्त्रित भई बस सडकबाट करिब 200 मिटर तल त्रिशुली नदी किनारमा खसेको थियो। 44 यात्रु बस दुर्घटनाबाट हालसम्म 19 जनाले ज्यान गुमाइसकेका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले सडक दुर्घटनाबाट हुने मानवीय क्षतिप्रति दुःख प्रकट गर्दै उद्धार र उपचारलाई प्राथमिकता दिन सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। आगामी दिनमा यस्ता प्रतिक्रियाका घटना दोहोरिन नदिन सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदै सडक सुरक्षामा बनेका कानुनको प्रभावकारी कार्यवाहन र कडाइका साथ नियमन गर्न निर्देशन दिए। धादिङमा आज बिहान भएको बस दुर्घटनाको सन्दर्भमा गृहमन्त्री अर्यालको अध्यक्षतामा उच्च स्तरीयको बैठक बसेको थियो। बैठकमा उनले दुर्घटनाका दोषीलाई कानुनी दायरामा ल्याउन निर्देशन दिएका छन्। निर्वाचन सुरक्षा चुस्त गर्नुपर्ने समयमा यस्ता ठूला मानवीय सडक दुर्घटनाले सुरक्षामा चुनौती थपिन सक्ने खतरा औँल्याउँदै बेलैमै चनाखो भएर जिम्मेवारीपूर्ण लाग्न सबैलाई सरकारवालालाई आग्रह गरे। सडक र नागरिकको सुरक्षामा हेलचक्रिय गर्नु हुँदैन, कसैलाई पनि दण्डनीयता क्षम्यता हुने छैन। त्यसैले सडक सुरक्षालाई मजबुत बनाउन सबै निकाय जिम्मेवारी भएर लाग्नुपर्छ, उनले भने। सडक दुर्घटना सम्बन्धी बनेका विभिन्न छानबिन समिति र अध्ययन प्रतिवेदनको कार्यान्वयन गरिने, राजमार्गको ट्राफिक व्यवस्थापन, सडक नियमन र अनुगमनलाई प्रभावकारी बनाउने उनले प्रतिबद्धता जनाए। झापा 5बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले सोमबार चुनावी घोषणापत्र बाचापत्र सार्वजनिक गरेका छन्। बाचापत्रमा उनले 9वटा प्रतिबद्धता जनाएका छन्। थिति बसाल्ने संकल्प कार्यवाहनको नेतृत्व लिने उनको दाबी छ। त्यस्तै नेपालको संविधानले सुनिश्चित गरेका गाँसबास, आवास, शिक्षा, खानेपानी, रोजगार, सामाजिक सुरक्षा र स्वच्छ वातावरण जस्ता आधारभूत आवश्यकता सबै नागरिकसम्म व्यावहारिक रूपमा पुर्याउन आवश्यक कानुन, बजेट र प्रभावकारी कार्यान्वयन सुनिश्चित गर्ने भनेका छन्। राष्ट्रिय हित विपरीत कुनै पनि सम्झौता नगर्ने, सार्वजनिक सेवालाई चुस्ता दुरुस्ता बनाउन प्रभावकारी भूमिका निर्वाह गर्ने भनिएको छ। विकाससँगै प्रतिक्षणमा विशेष ध्यान दिने, झापा क्षेत्र नम्बर 5 मा व्यवस्थित सांसद सचिवालय स्थापना गरी स्थानीय सरोकारलाई सम्बोधन गर्न राजनीतिलाई पेसा होइन सेवा बनाउने उल्लेख छ। मतमा अभिव्यक्ति नागरिकको विश्वासलाई काममा रूपान्तरण गर्न र राजनीति सेवा, इमान्दारिता र परिणाममा आधारित हुने उनको वाचापत्र दावी गरिएको छ। उनले निर्वाचन क्षेत्र केन्द्रीय शिक्षा, पूर्वाधार, कृषि तथा रोजगारी, महिला तथा बालबालिका, पर्यटन तथा उद्यम, खेलकुद, स्वास्थ्य, भूमि व्यवस्थापन, वातावरण, सुशासन र कला एवं संस्कृति क्षेत्रमा विभिन्न योजना सार्वजनिक गरेका छन्। रौतहट गौर नगरपालिका 6 सबगढी क्षेत्रमा भएको झडपको क्रममा भएको तोडफोड आगजनीको घटनामा संलग्न रहेका आरोपमा पक्राउ परेका 22 जनालाई प्रहरीले सोमबार आपराधिक उपद्रव तथा आगजनी कसुर मुद्दा चलाएको छ। दुई पक्षबीच शुक्रबार र शनिबारको झडपमा आधा दर्जन सवारी र केही घरमा तोडफोड तथा आगजनी भएको थियो। घटना लगत्तै शनिबार साँझ उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेकाहरू विरुद्ध आपराधिक उपद्रव तथा आगजनी कसुर अन्तर्गत मुद्दा दर्ता भई अनुसन्धान थालेको जिल्ला प्रहरी डीएसपी विष्णुप्रसाद बस्यालले जानकारी दिए। अनुसन्धानका क्रममा प्रहरीले सोमबार सबगाडाबाट थप दुईजना शुभनारायण शाह र समीर मियालाई नियन्त्रणमा लिएको जनाएको छ। घटनामा संलग्न 22 जना विरुद्ध अदालतबाट म्याद थप गरी अनुसन्धान थालेको प्रहरीले जनाएको छ। शुक्रबार सबगडा गाउँमा बिहेमा हिँडेको जन्तीको टोलीले चर्को आवाजमा डिजे बजाएको न्युमा दुई पक्षबीच झडप भएको थियो। झडपले उग्र रूप लिएपछि शनिबार दिउँसो 1 बजेदेखि स्थानीय प्रशासनले गौर क्षेत्रमा कर्फ्यू आदेश जारी गरेको थियो। झडपका क्रममा मोटरसाइकल र कारमा आगजनी भएको थियो। अमेरिकाको न्युयोर्क सहितको केही सहरमा भारी हिमपातका कारण जनजीवन अस्तव्यस्त बनेको छ। ती सहरका केही भागमा 22 इन्चसम्म हिउँ परेको अमेरिकाको राष्ट्रिय मौसम सेवाले जनाएको छ, जसका कारण न्युयोर्क सहितका केही सहरमा यात्रा लगभग असम्भव भएको छ। न्युयोर्कको सेन्ट्रल पार्कमा मात्रै 15 इन्चभन्दा बढी हिउँ परेको रेकर्ड गरिएको छ। पूर्व अमेरिकामा ठूलो आँधी आउने भएकाले न्युयोर्कमा यात्रा लगभग असम्भव हुने चेतावनी दिएको छ। न्युयोर्कको गृह सुरक्षा तथा आपतकालीन सेवा विभागका अनुसार तीव्र हावा र भारी हिमपातका कारण सेतो धुवालोले ढाक्ने अवस्था छ। यस्तो अवस्थामा घरबाट कम गर्न सक्ने अवस्था भए बाहिर ननिस्कन यातायात विभागले आग्रह गरेको छ। राज्यको कनेक्टिकट परिवहन विभागले एक्स लेखेको छ, सकेसम्म घरमै बस्न र सडकमा निस्किनै परे बिस्तारै सवारी साधन चलाउनुहोस्। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले 24 भदौको प्रदर्शनका क्रममा सिंहदरबारमा आगजनी गरेको आरोपमा 22 माघमा पक्राउ परेका महेन्द्र गौतमलाई उन्मुक्ति दिने निर्णय गरेको छ। कार्यालयले गौतम विरुद्ध मुद्दा दायर गर्न आधार र कारण नभएको भन्दै मुद्दा नचलाउने निर्णय गरेको हो। उक्त निर्णय सदरमा लागि उच्च सरकारी वकिल कार्यालय पाटनमा पठाइएको छ। उनले सिंहदरबार जलाएको भनेर सामाजिक सञ्जालमा भिडियो अपलोड गरेका थिए। उनलाई प्रहरीले 5 महिनापछि पक्राउ गरेको थियो। जिल्ला अदालत काठमाडौँले म्याद दिएर थुनामा राखेर अनुसन्धान पनि भएको थियो। उनले सिंहदरबारमा आगजनी गरेर फर्किएको भन्दै सर्वज्ञ बोलेका थिए। चितवनका गौतमको उक्त भिडियोकै आधारमा प्रहरीले पक्राउ गरेर अनुसन्धान अघि बढाएको थियो। प्रहरी परिसर काठमाडौँले उनलाई पक्राउ गरेको थियो। पक्राउ परेका गौतम चितवन खैरहनी नगरपालिका 9 घर भई काठमाडौँ महानगरपालिका 29 आनमनगरका बसोबास गर्दै आएका थिए। उनले भिडियोमा भनेका थिए, सिंहदरबारको गेटभित्र पसेर गृह मन्त्रालयदेखि सबै कार्यालयमा आगो लगाई भ्याइसकियो। धादिङमा भएको बस दुर्घटनाबारे अध्ययन र छानबिन गर्न गृह मन्त्रालयले 5 सदस्यीय कार्यदल गठन गरेको छ। गृह मन्त्रालयका सचिवको संयोजकमा 5 सदस्यीय कार्यदल गठन गरिएको हो। कार्यदलले दुर्घटनाको सम्बन्धमा छानबिन गरी प्रतिवेदन पेश गर्नेछ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव, सुरक्षा निकायका प्रमुख, यातायात विभागका महानिर्देशक, सडक विभागका महानिर्देशक तथा यातायात व्यवसायी र मजदुर सङ्घ प्रतिनिधिहरू सहभागी बैठकले कार्यदल बनाउने निर्णय गरेका हुन्।